दुईटा बोलेको छ यहाँतिर, यतातिर अलिक यता यसमा यो हरियो निलो भइरहेको छ।
नमस्कार, तपाई सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु ताजा अपडेट सहितको भिडियो लिएर। रोल्पामा आज दुखद घटना घटेको छ। 14 जना यात्रु चढेको बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, जो 6 वर्षीय बालिका हुनुहुन्थ्यो, उहाँको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। जो मृत्यु भएको छ उहाँको घरमा, जुन बालिकाको घरमा एकदमै शोकमग्न भएको छ, एकदमै दुखी हुनुहुन्छ त्यो घरको परिवार, र त्यो दुःखको भिडियो हामी लिन चाहेनौँ। तर पनि दुर्घटना कसरी भयो, केही गाडीमा समस्या थियो कि, यी यावत कुराहरू हामी सोध्नेछौँ। र जुन अन्य विद्यार्थी जो घाइते हुनुभएको छ, साना बालकहरू हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ, र त्यहाँका स्थानीय बासिन्दा, उद्धार गर्ने स्थानीय बासिन्दा अनि जुन उहाँका अभिभावकहरू चाहिँ के भन्नुहुन्छ, त्यस विषयमा हामी तपाईँलाई जानकारी दिँदैछौँ। र सनराइज बोर्डिङ स्कुल रुन्टीगढी 5 सैबाङको लु 1 ज 1267 को जीप रुन्टीगढी गाउँपालिका 1 रामलीबाट विद्यार्थी लिएर फर्कने क्रममा चाहिँ दारे ढुङ्गा भन्ने ठाउँमा दुर्घटना भएको छ र 6 वर्षीय जुन सञ्चिता बस्नेतको घटनास्थलमै मृत्यु भएको थियो र 13 जना चाहिँ घाइते हुनुभएको थियो। त्यसैगरी जीपमा सवार अभिभावक तथा घाइते चन्द्रिका पुनका अनुसार जीपमा उकालो चढ्न नसकी ब्याक हुँदाखेरि चाहिँ त्यसरी घटना भएको भन्ने सुनिएको छ। र अन्य जो स्थानीय बासिन्दाहरू चाहिँ के के भन्नुहुन्छ, यी कुराहरू चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ यो लाइभ भिडियो मार्फत। अब लागौँ भिडियोतर्फ र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
हजुरको नाम?
मेरो राजु बुढा सर।
घटना भयो भन्ने कसरी थाहा पाउनुभयो?
हामीले त्यही मेरो होटल छ गुरुटामा सर, म काम गरिरहेको थिएँ। त्यही बेलामा एउटा बच्चा चाहिँ त्यही गाडीबाट झरेर आयो।
हजुर।
त्यही पुरा घाइते भएर टाउकोमा चोट लागेको थियो। त्यसले भन्यो गाडी पल्ट्यो, बोर्डिङ गाडी पल्ट्यो भनेर भन्यो। त्यही भएर हामी सबै त्यहाँदेखि गयौँ।
त्यहाँ जाने बेला कस्तो अवस्थामा थियो घाइतेहरू?
घाइतेहरू कोही हिँडेर आइरहेको थियो सर, कोही एउटा जो यो अहिले पुरा यो ऊ छ हजुर, त्यो चाहिँ त्यसले चाहिँ एउटा भाइले यस्तै उसमा हातमा राखेर ल्याइरहेको थियो।
ए, मरिने जसको ज्यान गयो नि। ए हजुर हजुर।
त्यही भएर हामी गयौँ, हेऱ्यौँ, अरू कोही चाप्या छ कि छैन गाडीमा भनेर सब हेऱ्यौँ। हेरिसकेपछि फेरि हामीले ऊ गऱ्यौँ, फेरि अब घाइतेहरूलाई अस्पतालसम्म पुऱ्याऊँ भनेर सब दौड्यौँ फेरि त्यहाँदेखि।
ए हजुर।
त्यही हो सर।
ए, अनि भन्नाले त्यहाँ अहिले तपाईँ त्यहाँ पुग्नु पनि जतिखेर कस्तो थियो घटनाको प्रकृति हेर्दा, कसरी गाडी खस्या रहेछ, कहाँबाट कस्तो भएको थियो?
हजुर हजुर। गाडी हल्का उघाडो छ, उघालो छ त्यहाँ।
हजुर।
त्यहाँनिर माथि आएर गाडी घर सिधै गएको छ तलतिर।
ए, ब्रेक नलागेकै कारण होला अथवा ब्रेक भन्दा पनि माथि उक्लिन नसके होला कि कस्तो हुनसक्छ?
यस्तो हुनसक्छ सर, त्यो तलदेखि ठुलो गियरमा आएर त्यो माथि आएर यता गियर चेन्ज गर्नलाई ड्राइभरले त्यो पनि हुनसक्छ।
हजुर। हजुर। गियर चेन्ज गर्न लाग्ने बेला माथि गाडी उक्लिन सकेन।
गियर नखाएपछि गाडी ब्याक जान्छ नि, त्यस्तो पनि हुनसक्छ।
हजुर हजुर।
ब्रेक त उसले हानेछ, त्यो पुरै घर्सेको देखाएको छ त्यसमा। र हल्का चिप्लो पनि छ क्या त्यो सायद त्यसमा, त्यो बाटो छैन सर, ड्राइभर त्यहाँ हजुर।
तपाईँहरू जाने बेला ड्राइभर त्यहाँ थिएन? भागिसक्यो है?
सब बच्चाहरू रुँदै बाटोमा आएको थियो, कोही अब हिँड्न सक्ने, अब कोही अल्प ऊ भएका भएर कसैले दौडाएर ल्याइरहेको थियो।
ए,
त्यहाँदेखि हामीले अरू चाप्या छैन कि भनेर हेऱ्यौँ, गाडीमा हेऱ्यौँ, गाडीमा नदेखिसकेपछि हामीले फेरि अब यिनलाई घाइतेहरूलाई उपचारको लागि पुऱ्याऊँ अस्पतालसम्म भनेर सुर्पालसम्म लिएर आयौँ सर हामीले।
गाडी तलै बाटोभन्दा धेरै तल खसेको छ कि
बाटोदेखि 10-15 मिटर तल गएको छ हजुर।
मात्रै छ है?
एउटा दुइटा रुख पनि भाँचेको छ गाडीले, त्यो रुखले अड्डाएको छ गाडीलाई,
ए, गाडीले रुखले नअड्डाएको भए त।
नभए अलिक तलै जान्थ्यो। रुख छन् त्यो ठाउँमा अलिक धेरै, त्यही भएर नि रुखले अड्डाएको छ गाडीलाई।
ए ए हस्। हजुरको नाम?
सुरुमा हजुरको नाम?
हजुर, मेरो नाम रमिता परियार, अरे विक, रमिता विक, रुन्टीगढी 2 छु।
तपाईँ त्यहाँ सवार त होइन नि गाडीमा?
म चाहिँ छैन, मेरो बच्चा चाहिँ थियो।
तपाईँको बाबु ऊ यही अहिले पक्रिरहनु भएको छ नि, त्यही बाबु हुन्?
ए हजुर, यही बोलिरहेको हो। अनि अर्को ड्राइभरले चाहिँ के भन्यो अरे, त्यो बढी मान्छे नहाले भनेर पठान रे।
त्यही त।
अनि यिनीहरूले फेरि बढी मान्छे हालेर ल्याएको, त्यही भएर भएको भनेर हाम्रो बाबुहरूले त्यही भन्छन्, उनीहरूले भन्छ, ऊ अस्मिताले भन्छ, सबै सोध्छ उसले।
ए ए गाडीमा बढी मान्छे भएको कारणले गर्दाखेरि त्यहाँ गाडीको कन्डिसनहरू के थियो? गाडीहरू कस्तो बिग्रिएको अथवा केही थाहा छ?
हिजो टार पेन्जर भएको फेरेको
ए, त्यस्तो अवस्था थियो अरे है।
हजुर, त्यही भएर।
अनि यो गाडी दुर्घटना हुने बित्तिकै भाग्नुभयो कि ड्राइभर कसरी देख्नुभयो?
खै थाहा भएन, ड्राइभर भाग्यो भन्छ, हामी त पछाडि आएको थाहा भयो।
ए, जब बच्चालाई यस्तो भएको।
यिनीहरूले सोद्धाखेरि ड्राइभरले मस्त मान्छे नहाल भन्नुभयो, मोटे अङ्कलले यहाँले अब मस्त मान्छे हाल्नुभयो भन्दै थियो।
ए।
नाम चन्द्रिका पुन।
तपाईँ त्यही गाडीमा हुनुहुन्थ्यो?
हजुर, त्यही गाडीमा।
कसरी घटना घट्यो? कस्तो भयो त्यो घटना घट्दा?
हजुर,
कसरी घटना घट्यो?
अब कसरी घट्यो?
ए भन्नाले त्यो गाडीको अवस्था के थियो? अगाडि जाँदा अघि भन्नुभएको थियो नि, त्यही भन्नु
हजुर, अगाडि अगाडि आयो अनि पछितिर गयो त के भएर थाहा थियो।
न। उकालो चढ्यो
हजुर, उकालो चढ्यो,
भन्नु न त्यो सबै कुराहरू।
उकालो चढेर अनि पछि ब्रेक नलाग्यो होला सर, त्यही भएर पछि गयो, त्यो सकेन।
उकालो चढ्न सकेन गाडी, अनि त्यसपछि तल खस्यो।
हजुर, तल
ए, त्यो बहिनी कस्तो अवस्थामा थियो तपाईँले देख्दा? नानु
देख्दाखेरि त सर मैले त्यो त केही थाहा भएन, त्यो बेहोसमै थियो सर।
बेहोसमा थियो।
हजुर,
अनि कस्तो अवस्थामा अघि भन्नुभएको थियो नि, सिसाले फोरेर
सिसाले, हजुर, त्यो त्यही अगाडिको सिसा फुटेर नि सर अगाडि गएको थियो गाडीभन्दा अगाडि।
अगाडि भएको सिसा फुटेर अझ उता गएको थियो।
हजुर हजुर,
ए, अनि तपाईँहरूले भन्नाले त्यो उद्धार गर्न कोही आयो कि आएन त्यो बेलामा बाहिरको मान्छेहरू?
बाहिरको मान्छे आउनु भएको थियो अनि त्यो बाहिर मान्छे आएर नि ल्याउनु भयो होला माथि।
सुरुमा तपाईँ यहीँ आउनुभयो कि अन्त कता भयो?
उपचार सर त्यही गोर्नेतामा गरेँ सर।
हजुर। ए, अहिले कस्तो छ तपाईँलाई?
यहाँ अहिले मलाई अलि हल्का टाउको दुखिरहेको छ सर।
टाउको दुखिरहेको छ?
हजुर, डक्टर सरले अब यही औषध खानु राम्रो हुन्छ भनेर भन्नुभएको छ।
के भन्नुभयो डक्टरहरूले? राम्रै हुन्छ भन्नुभयो?
हजुर,
टाउको सिटी स्क्यान गर्नुपर्छ भन्नुभएको छैन?
भन्नु भएन सर।
नानो नानो।
धेरै कसरी के कारण हुनसक्छ? जस्तै ड्राइभरको लापरवाही हो कि अथवा के हुनसक्छ भन्नुहोस् त। हजुर देखेको जे हो त्यही भन्नु।
म त लाग्छ सर ड्राइभरको लापरवाही हो।
के गरिरहेको थियो ड्राइभरले त्यस्तो?
ड्राइभरले सर अब पहिले नि फोन गरिरहेको थियो सर, अनि त्यही बेला अब फोन पनि आइरहेको थियो, त्यो ड्राइभर उता फोनमै थियो होला सर त्यो।
फोनमा व्यस्त थियो होला होइन?
हजुर
ए, अनि कहाँ अर्को ड्राइभरले चलाइरहेको थियो भन्दैछ?
हजुर, त्यो पहिलाको ड्राइभर हुनुहुन्न थियो, अहिले नयाँ ड्राइभर हुनुहुन्थ्यो सर।
नयाँ ड्राइभर चलाएर है?
हजुर,
ए, मान्छे धेरै हालेर हो कि क्या हो है?
मान्छे बढीमा हामी यस्तै चारजना जति थियौँ, अरूभरि विद्यार्थी थियो सर, चारजना बढी छ।
बाहिरको मान्छे चारजना मात्र हुनुहुन्थ्यो।
हजुर, यता अलिक पिता परेको छ यहाँ तिनो, यतातिर अलिक यता यसमा यो हरियो निलो भइरहेको छ।
यसो गरौँ न।
रगत बग्यो हिँड्न गाउँ रगत बगेछ, चोट लागेको छैन, बच्चा औषधि खाएकोले दुखाइ कम गराएको छ। राम्रो छ, औषधि खाएको छ, अहिले त औषधि खाएको बोल्छ जब।
मेरो नाम मनप्रसाद बुढा।
मनप्रसाद बुढा।
हजुर।
अनि यो घटना घटेको कतिखेर थाहा पाउनुभयो तपाईँले?
मैले घटना घटेको म चाहिँ घर जाने गइरहेको थिएँ सर अघि नै।
हजुर।
अनि एउटा बच्चा रक्तिलो भएको आएको आयो। त्यो बच्चा आयो देखेर चाहिँ म चाहिँ मेरो बच्चा चाहिँ उहाँ ससुराल गएको थियो, मौला गएको थियो। अनि बच्चा त्यही गाडीमा आएको भन्ने कुरा सुन्थेँ मैले।
ए,
त्यो बच्चा पनि मेरो बच्चा पनि त्यो गाडीमा थियो। अनि बोर्डिङमा पढ्दैन सर, सरकारीमा पढ्छ मेरो बच्चाले।
तपाईँ बाबुले पढ्दैन विद्या त्यो बोर्डिङमा? ए ए ए
त्यो मौला गएको थियो, ससुरालमा गएको थियो।
हजुर।
अनि मेरो बच्चा नि एक्सिडेन्टमा परेछ भनेर म चाहिँ दौडिएर गएको सर, त्यो घटना घटेको गएको सर म।
अनि जस्तै यो घटना हेर्दाखेरि कस्तो लाग्यो? त्यहाँ धेरै मान्छे राखेकै कारणले भए रहेछ कि ड्राइभरको लापरवाही रहेछ कि कस्तो देख्नुभयो? के भन्छन् त्यहाँ चढेकाहरू?
त्यहाँ कुरा गर्नुहुन्थ्यो, त्यहाँ माथितिर गएर ठक्कर लागेर त्यो तलतिर उ भएको
ए, स्कुलको विद्यार्थी बाहेक अरू पनि राखेको हो गाडीमा?
अरू पनि हुनुहुन्थ्यो त्यहाँ, विद्यार्थीको आमा बुवा हुनुहुन्थ्यो,
ए। ए ए ए, विद्यार्थीको आमा बुवा बाहेक अरू त कोही राख्नु भएको थिएन गाडीमा?
हुनुहुन्थ्यो अरू त विद्यार्थीको आमा बुवा हुनुहुन्थ्यो।
ए ए।
ठिक छ।
नेपालमा बढी जस्तो दुर्घटना चाहिँ मादक पदार्थ सेवन गरेर पनि हुनसक्छ, जस्तो रक्सीहरू पिएर, केही नसालु पदार्थ सेवन गरेर पनि हुनसक्छ। तर अन्य जुन गाडीको खराबीको कारणले पनि हुनसक्छ र यहाँ स्थानीय बासिन्दा अनि उहाँका अभिभावकहरूले चाहिँ केही गाडीमा समस्या भएको र अन्जान व्यक्तिले चलाएको जुन गाडी अलिकति नचलाउन सक्ने, अलिकति पोख्त नभएको व्यक्तिले चलाएको भन्ने पनि खुलासा भएको छ। र भिडियो हेर्ने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र विभिन्न देशमा चाहिँ धेरै घटना हुने गर्छ, जानेर होस् या अन्जानमा घटना चाहिँ हुने नै गर्छ। र वास्तविक खबरमा चाहिँ आज यो घटनाको पहिलो भिडियो चाहिँ सार्वजनिक गरेको छु र वास्तविक खबरमा वास्तविक घटना चाहिँ मैले लिएको छु। र सम्पूर्ण साथीले भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। विदेशमा स्वदेशमा जति पनि नेपाली हुनुहुन्छ उहाँहरूलाई चाहिँ अवगत गराउनुहोला कि अब केही यस्तो घटना नघटोस् भनेर जानकारी दिनु।